3 4 रङ्गिएको छ। 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 हुँदै हुँदै गएर यहाँ 99मा गएर 99 त्यसपछि 100। यो तरिकाले रङ्गाइएको हुनाले it is the multiplication table of 3। यो मल्टिप्लिकेसन टेबल हो। र यसमा र यसमा तपाईँले फरक भन्नुभयो, यो पनि मल्टिप्लिकेसन टेबल अफ 3 नै हो। के कसरी फरक देखियो भन्ने कुरा छ नि यो रङ्गाउने कुरामा। यहाँ जुन जुन सेतो राखेको छ त्यो सेतोलाई रङ्गाइयो अनि यो जसलाई निलो गरेको छ त्यसलाई छोडियो कि यहाँ। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, it is also 3 9 33 जा 99 मा गएर यो चाहिँ एउटै हो वास्तवमा। म्याथमा हामीले यो कुरा यो जेनरलाइजेसनको एकदम हायर एबिलिटी जेनरलाइजेसनमा पुगिसकेपछि यी कुराहरू चाहिँ जेनरलाइज हुन्छन् र सजिलो हुन्छ। अब यो कसरी मल्टिप्लिकेसन टेबल अफ 3 हो भन्ने कुरामा यसमा अलिकति काम गर्नुपर्छ। अब यसमा गर्ने काम कस्तो हुन्छ त भन्दाखेरि मैले यहाँ 0 लेखेँ, 0 1 2 3 4 5 6 7 8 9। अब फेरि तपाईँ बढ्दै जानुभयो भने घडीमा 12 बजेपछि 1 बज्छ नि, एकलाई हामीले 13 भन्न सक्छौँ। त्यसो हुँदाखेरिमा अब यसलाई यो यसरी घुमिरहन्छ, त्यो 11 12 13 14 15 16 हुँदै 20मा पुग्छ, अनि 20 पछि फेरि 21 हुँदै यो 30मा पुग्छ। यो तरिकाले it goes on rotate है। अब इन्क्रिजिङ, यो चाहिँ मोडुलर अर्थमेटिकमा आधारित छ, मोडुलर अर्थमेटिकमा आधारित छ। अब यसरी हेर्नुभयो भने अब तपाईँको हेर्ने यसले यो स्ट्रेट लाइन 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, 3 7 जा 21, 3 8 जा 24, 3 9 जा 27, 3 10 जा 30, 3 11 जा 33 and so on. अब हामीलाई यो मल्टिपल मैले किन गरेँ भन्ने कुरा जुन चाहिँ छ नि, आज हामीले हाम्रो टपिक करिकुलममा एलसिएम एचसिएफ भन्ने कुराहरू छ, त्यसको लागि हामीलाई मल्टिपल्स चाहिन्छ। मल्टिपल्स चाहिने भएको हुनाले मल्टिपल्सलाई यसरी इन्ट्रोडक्सन गऱ्यो भने कक्षा रमाइलो हुन्छ अनि विद्यार्थीहरूले मल्टिप्लिकेसन टेबल सिक्नप्रति मोटिभेटेड पनि हुन्छन्। सानो कक्षामा यो एकदम इफेक्टिभ देखाएको छ। अब हामीले हाम्रो स्कुलमा यो तरिकाले चाहिँ मल्टिप्लिकेसन टेबल पढाउँछौँ। त्यो विद्यार्थीले यहाँ एउटा प्याटर्न देख्ने हुनाले उसलाई रहर लाग्दो रहेछ घोक्न, अनि उसले मजासँग घोक्छ र चाहिँ तयार गर्छ। छोटो समयमा उनीहरूले मल्टिप्लिकेसन टेबल तयार गर्छ। यो तरिका छ। र यो चाहिँ योभन्दा अलि एडभान्स हो, योभन्दा यो एडभान्स हो। र अब यो किन एडभान्स हो त भन्दाखेरिमा it is also the multiplication table of 7। यो 7को पनि multiplication table, it is the combination of multiplication of table of 3 and 7। 3 र 7 जोड्यो भने 10 हुन्छ। यहाँ चाहिँ टोटल सम 10 हुने भएको हुनाले त्यो कन्सेप्टमा आधारित छ। जस्तो 7 1 जा 7 उल्टोतिरबाट गर्ने, 7 2 जा 14, 7 3 जा 21, 7 4 जा 28, 7 5 जा 35, 7 6 जा 42, 7 7 जा 49, 7 8 जा 56, 7 9 जा 63 and 7 10 जा 70। यस्तो तरिकाले त्यो चाहिँ मल्टिप्लिकेसन टेबल। अब यो मल्टिप्लिकेसन टेबलमा फेरि अब अहिले मैले तपाईँलाई देखाइनँ, देखाउनु पर्ने। अनि यो पनि त्यही हो, यिनीहरू यी तिनवटा सबै एउटै हो, all of them are the same. यो किन त्यही हो भनेर भन्दाखेरिमा यसमा पनि के छ भने यहाँ भन्ने हो 3 1 जा 3, 3 3 2 जा 6, 3 3 जा 9, यहाँ 9 डटसम्म आइपुग्नु भयो तपाईँ यसरी आउँदाखेरि। यहाँ डट मैले नराखेको किनभने तपाईँहरूलाई डट हुँदाखेरि एन्सर आइहाल्ला भनेर अलिअलि कन्फ्युजनमा पार्न खोजेँ। अनि 3 4 जा 12, 12 डट्स, 3 5 जा 15, तिनवटा रेखा तान्ने। अब यो सजिलो छ। 3 6 जा 18, 3 7 जा 21, 18। अब यो के हो त मल्टिप्लिकेसन टेबलमा 3 1 जा 3 भने 3 2 जा 3 plus 2 3 equals to 6, 3 3 जा 9, 6 plus 3 equals to 9। यो एडिसन रिपिटेड एडिसन हो भन्ने कुरालाई पनि यसले चाहिँ दिन्छ। So 24 and that one is 27 and this one finally we go up to 10, that's why this is 30। यस्तो तरिकाले this also multiplication table of 3। अब यो मल्टिप्लिकेसन टेबल कसरी पढाउने भन्दाखेरि विद्यार्थीहरूलाई अब चाहिँ 1 2 3, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, you know that way कसरी सजिलो बनाउन सकिन्छ, उनीहरूलाई कसरी इन्टरटेन गर्न सकिन्छ, कसरी उनीहरूलाई डिफ्रेन्ट फ्लेभर दिन सकिन्छ भन्नेमा यो चाहिँ आधारित थियो होइन।
अब यो सानो कक्षामा पनि काम लाग्ने, ठुलोलाई पनि काम लाग्ने कुरा हो। अब अहिलेकाले चाहिँ क्यालकुलेटर लिएर बस्छन्, अब चाहिँ मल्टिप्लिकेसन टेबल टूको पनि थाहा हुन्छ भने अलिक कन्फ्युजिङै छ है। त्यो मानेमा हेर्दाखेरिमा it is very effective, यो इफेक्टिभ छ। अब यसरी मल्टिप्लिकेसन टेबलमा के छ भने तपाईँलाई यहाँ म अरू पनि बनाउन गइराखेको छु, यो तपाईँलाई पक्कै रमाइलो लाग्छ। अब यो छ नि, यो के को मल्टिप्लिकेसन टेबल होला भन्यो भने यो स्टार छ यहाँ होइन। अब यो स्टारमा यहाँ पनि तपाईँले 0 लेख्नु, अनि 1 2 3 4 5 6 7 8 9 10। अब कसरी लेख्नु भएको छ सरले भन्नु होला। यसमा मेरो के छ भने कन्सेप्ट, मैले एउटा सर्कल खिचेको छु अनि यहाँ चाहिँ 36 डिग्रीमा मार्किङ गरेको छु 10 डिभिजन बनाउनको लागि। 36 degree is 36, I mean 360 divided by 36 equal to 10, 10 division हुन्छ। इक्वल डिस्टेन्समा गर्दाखेरि राम्रो हुन्छ भनेर गरेको छु। यो चाहिँ 4 र 6 को मल्टिप्लिकेसन टेबल हो, हेर्नु है। 4 1 जा 4, 4 2 जा 8, 4 3 जा 12, 4 4 जा 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28, 4 8 जा 32, 4 9 जा 36, 4 10 जा 40। अब 6 को फेरि उल्टोतिरबाट गर्नु, 4 प्लस 6 इक्वल्स टु 10 हुन्छ कि, त्यो भएर यसरी एउटा बनाउनु भयो भने दुईवटा टेबल आइहाल्छ यहाँ। 1 1 जा 1, 1 2 जा 2, 1 3 जा 3 गर्दै गर्दा 1 10 जा 10 हुनुभयो। यता 9 तिर गयो भने 9 1 जा 9, 9 2 जा 18, 9 3 जा 27, 9 4 जा 36, 9 5 जा 45। यो तरिकाले तपाईँ यहाँ जान सक्नुहुन्छ। फेरि यसलाई के भने यसरी गर्नुपर्छ भन्ने छैन, 9 को फेरि यताबाट सुरु गर्न पनि सक्नुहुन्छ, यहाँबाट सुरु गर्नु भने अर्को प्याटर्नमा आउँछ। 9 1 जा 9, 9 2 जा 18 भनेर चाहिँ अर्को तरिकाले सुरु गर्न पनि सक्नुहुन्छ है। अब यो एउटा भयो। अब यस्तै तरिकाले अब यहाँनिर गयो भने यो कतिको होला, 2 र 8 को होला। 0 1 2 3 4 5 6 7 8 9 9 10। 2 1 जा 2 भयो, यसरी जोड्नु। 2 1 जा 2, अनि 2 2 जा 4, अनि 2 3 जा 6, अनि 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12। यस्तो तरिकाले it works है। अब यसलाई मैले फेरि बढी सबै भनिनँ। अनि 8बाट 8 1 जा 8, 8 2 जा 16, 8 3 जा 24, 8 4 जा 32, 8 5 जा 40 भयो, अनि 8 10 जा त्यही तरिकाले फेरि 80 भएर बस्छ। यो चाहिँ 8 को र 2 को भयो। अब यसमा गएर यहाँ 5 को अलि रमाइलो छ, हेर्नु है। यसमा 0 1 2 3 4 5 6 7 8 9 10 है। अब 5 को चाहिँ यस्तो रिपिटेड, 5 1 जा 5, 5 प्लस 5 is 10, यसको अर्को पेयर छैन। 5 1 जा 5, 5 2 जा 10, यसरी 5 1 जा 5, 5 2 जा 10, 5 3 जा 15, 5 4 जा 20, 5 5 जा 25, 5 6 जा 30, 5 7 जा 37, 35, 5 8 जा 40, 5 9 जा 45, 5 10 जा यस्तो तरिकाले कि यो रमाइलो, यो चाहिँ यो रिपिटेड एक्सन यस्तो तरिकाले तपाईँ मल्टिप्लिकेसन टेबल बनाउन विद्यार्थीलाई सिकाउन सक्नुहुन्छ। अब मल्टिप्लिकेसन टेबल भइसकेपछि अब मल्टिप्लिकेसन टेबललाई प्रयोग गरेर हामीले आजको अब्जेक्टिभ भनेको हामीले के गर्ने त भनेर भन्दाखेरिमा अब यो 100 सिट जुन चाहिँ तपाईँलाई बनाउन भनेको छु मैले, यो 100 सिट्स, यो 100 सिट्समा हामीले अलिकति काम गर्छौँ। पेपर नाइफ लिएर आउनु होला भनेको थिएँ। अब यो राखिराखेको छु, काट्दाखेरि तल नकाटियोस् भनेर पेपर नाइफ काट्ने, यो चाहिँ यो फालेको वस्तुलाई प्रयोग गरे हो, जताबाट युज गरे पनि हुन्छ होइन। अब यो 100 सिटमा तपाईँले 1देखि 100सम्म लेख्नुहोस्, 1 to 100 लेख्नै पर्छ। Please do it, यसलाई लेख्नु होला। तपाईँहरूले लेख्नु भएपछि म एकछिन समय दिउँ लेख्न, 1 मिनट 2 मिनट, 2 मिनट्स टाइम। 1 to 100 लेख्नुहोस् होइन। अब अलिकति ढिलो गरौँ भनेको हुनाले म ढिलै जान प्रयास गरिराखेको छु। अनि अब मैले तपाईँहरू लेख्ने बेला के कुरा गरौँ भने मैले जुन यो बनाइराखेको छु नि, यो तपाईँले सबै खाले चाहिँ मल्टिप्लिकेसन टेबलको यसरी प्याटर्न बनाउन सक्नुहुन्छ। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6 गरेर रङ्गाउँदै जानुहोस्, त्यो रङ्गाउन सक्नुहुन्छ। अनि how the multiplication facts are developing pattern in the nature, प्रकृतिमा, प्रकृतिका कुराहरू हुन्। यस्ता कुरा हामीले प्रकृतिमा पनि खोज्यौँ भने पाइन्छ होला। त्यो हुनाले कुरा चाहिँ के छ भने भन्दाखेरिमा प्रकृतिमा पाएन भने पनि अब हामीले नेचर भन्ने कुरा के हुन्छ भने हामी वरिपरि बसेको जुन चाहिँ सराउन्डिङ छ, in the surrounding environment we can find this type of things. अब यो तपाईँले विद्यार्थीलाई, बालबच्चालाई, आफ्नो बाबु नानीलाई प्र्याक्टिस गराउनु होला प्लिज है, त्यो गर्नु होला। र अब यसपछि गएर यो चाहिँ बनाउनुहोस्। यसलाई म यसरी राख्थेँ, यहाँ 1 to 100 बनाइसक्नुभयो भने we'll go for other activities. ठिक छ होइन त? Can I make a start? अब मुभ गर्न सक्छु? सुन्नु भएको छ कि नै? Hello, anyone please speak. ल, अब यसपछि यो लिनुहोस्।
ठिक छ सर, ठिक छ, जानु न, सब राम्रो बुझिरहेको छ। अहिले सरको यो भयो भने फेरि सरको यो त्यो भिडियो आउँदैन कि सर।
ए ल ल ल, ठिक छ। अब हेर्नु, अब यसमा के गर्नु भने यसमा पेन्सिलले लेख्नु फेरि 1 to 100।
ठिक छ सर, राम्रो आइरहेको।
यहाँ चाहिँ धेरै छन् सिटहरू, यी सिटहरू सबैमा 1 to 100 पेन्सिलले लेख्नु हो। काम चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। अब पेन्सिल झिक्दैछु, पेन्सिलले मैले पनि लेखाएको छैन, सँगै लेखाउँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। यस्तै तरिकाले गर्दै मनमा नै गर्नुहोस्, यस्तो गर्नु। यसपछि 50 गर्नु, 61, 99 and 100 एउटा सिटी। यस्तो मैले गर्न त धेरै गर्न सकिन्छ, तर मिनिमम हामीले यहाँ आजको अब्जेक्टिभ फुलफिल गर्नको लागि तिनवटामा गर्नुपर्ने हुन्छ। पेन्सिलले गर्ने त तिनवटामा गरौँ, पहिला काम सकेर अनि अरूमा जाउँला। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71, 72, 73, 74, 75, 77, 80. यो मेटेरियल हाम्रो त्यो ल्याब बक्समा चाहिँ छ है, विद्यार्थीहरू दिने ल्याब बक्समा छ। मैले यहाँ किन गरेको छु भने हामीले आफै गरौँ भनेर म चाहिँ यहाँ यो गर्न लगाएको छु। नत्र त्यो मेटेरियल डेमोन्स्ट्रेसन गऱ्यो भने पनि पुग्ने कुरा हो उनीहरूलाई, त्यो नगरौँ भनेर चाहिँ अलिकति आफै गरौँ, सरहरूलाई पनि मोटिभेसन होस् गर्नप्रति भनेर, म्यामहरूलाई मोटिभेसन होस् भनेर गरेको कुरा हो। अब हामी दुईवटा सक्यौँ, अझ एउटा यसरी लेख्नुपर्ने हुन्छ है। यो पेन्सिलले लेखेको हामीलाई केही चाहिन्छ केही चाहिँदैन, नचाहिनेलाई इरेज गर्न सजिलो हुन्छ भन्नको लागि हामी पेन्सिलले लेखेका छौँ। किन पेन्सिल भन्नु होला होइन। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 21, 22, 23, 24, 26, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 45, 46, 47, 48, 49, 50, and 52, 53, 54, 55, 56, 7, 58, 59, 60, 70, 89, 90, 89, 90, 91, 92, 91, 92, 93, 94, 96, 97, 98, 99, 100. ल, अब यो सक्यो। यो तरिकाले लेख्नुहोस् है। अहिले लेखिसकेपछि अब टूको मल्टिपलमा काम गर्ने हामीले। यहाँ टूको मल्टिपल जति सब चाहिँ कुन कुन छ काट्ने। अब यो टूको मल्टिपल भन्यो भने यहाँ परेका सबै टूका मल्टिपल हुन्। अब यसलाई हामी पेपर नाइफ प्रयोग गरेर काट्छौँ। पेपर नाइफ हो, यसलाई काटेर हामी टूको मल्टिपलमा प्वाल पार्ने। टूको मल्टिपलले यस्तो प्याटर्न बनाउँदो रहेछन्, हामीले एक कुरा बुझौँ। टूको मल्टिपल काट्दैछु। I am cutting out the multiples of 2. Paper knife काट्नुहोस्। यस्तो तरिकाले काटेर यसलाई झिक्नु। टूको मल्टिपल यो चाहिँ टूको मल्टिपल हो, यिनीहरू मल्टिपल सब टू हो। त्यहाँ अलिकति राम्रो भएको छैन, त्यसलाई स्मुथ बनाउन सिजर पनि प्रयोग गर्न सकिन्छ भनेर अलिक के अरे पेपर नाइफ बाङ्गोतिर गएको छ। पेपर नाइफ गयो कि मैले बाङ्गो काटेँ, त्यो त you understand that है। अब यसपछि गएर 2 2 जा 4, अब यो काट्नुहोस्। यसलाई काट्दाखेरि फेरि पेपर नाइफ लिनु होला। पेपर नाइफले काट्दाखेरि स्टिल रुलर चाहिन्छ अनि तल एउटा सपोर्ट चाहिन्छ, आफ्नो टेबल नकाटियोस् भन्ने सोच राख्नुपर्ने हुन्छ। त्यो तरिकाले गर्नुहोस्। हामीले 2 3 र 6 को मल्टिपल्सलाई लिन्छौँ। अब तपाईँले 2 3 4 5 6 7 8 9 10 15 20 जति पनि you can do. They are all of them are in a fixed pattern, they are in different pattern. अब यो प्याटर्नमा 2 मात्रै बस्ने हो, अरू यस्तोमा बस्दैन। अब यो चाहिँ यो बाँकी रहेकोलाई इरेज गर्नुपर्ने हुन्छ। अहिले हामीले अब टाइम कन्स्ट्रेन्टले गर्दा इरेज नगर्न पनि सक्छौँ। हामी यहाँ लर्निङ फेजमा छौँ। We are not making the finally fine finished up material, त्यो गर्दै छैनौँ। We are doing the rough work here. दुईको काट्न सजिलो भयो, तिनको काट्न बेला हामीलाई अलि समय लाग्छ। अनि सिक्सको चाहिँ काट्न अब थ्रीको भन्दा आधा समय लाग्छ। Suppose 3 is half of 6, 6 is double of 3। अब त्यहाँ पनि म्याथै हुन्छ कि, अब म्याथलाई कसरी युज गर्ने, आफूले कसरी प्रयोग गर्ने अब भन्ने कुरा it is our choice होइन, यस्तो हुन्छ। अब त्यस्तै तरिकाले अब लास्ट छवटा टूको लागि अब विद्यार्थीलाई तपाईँले यो प्वाल मात्रै देखाउनु भयो र सोध्नु यो के हो भन्नुभयो भने अब एक्सपेक्टेड एन्सर नआउन सक्छ। अनि पछि तपाईँले मल्टिप्लिकेसन टेबल अफ टू हो कसरी सर भन्छ, अनि कसरी भनेपछि यसरी भनेर देखाउनु भयो भने उनीहरूलाई खुब रमाइलो हुन्छ, सबै खुसी भएर हाँस्छन्, कक्षामा हल्ला हुन्छ। हल्ला नभएको ठाउँमा सिकाइ हुँदैन, विद्यार्थीले हल्ला गर्यो भने नकुट्नु होला। उनीहरूले हल्ला गर्नुको अर्थ बुझेर हल्ला, दुई तरिकाले हल्ला हुन्छ। अब एउटा नबुझेर हल्ला हुन्छ, अब यो हामीले गरेको कामले उनीहरूले बुझेर हल्ला गर्छ कि, त्यो भएको हुनाले it is very holy we are doing. अब यसमा यो लेखेको जुन चाहिँ 106 छ, यो ठुलो अक्षरले लेखेको, अब यसमा यसरी तपाईँले राख्नुभयो भने यो चाहिँ यो भाग काटेर राख्नु होला भनेर राख्नुको कारण के हो भने यो फाइल सर्टिङ आउट गर्दाखेरिमा इभन अब फ्लपी डिस्कलाई तपाईँले स्टडी गर्नुभयो भने फ्लपी डिस्कमा फाइलहरू यसरी एकपछि अर्को फाइलहरू सर्टिङ हुँदै जान्छ कि। अनि हामीले पनि फाइलिङ सिस्टमभित्र यो सिस्टम डेभलप गऱ्यौँ भने that would be beneficial to all of us. अब यसमा राख्दा ठिक हुन्छ, हेर्नु है तपाईँहरूले यसरी हेर्नु, यसरी हेर्नुभयो भने you will see the multiplication table of यो मल्टिप्लिकेसन टेबल हेर्नु है, 2 1 जा 2, 2 2 जा 4, 2 6 6, 2 4 जा 8, 2 5 जा 10, 2 6 जा 12, यस्तो तरिकाले 2 50 जा 100, 2 49 जा 98, 2 37 जा 74, 2 29 जा 58, something like that. So multiplication table. अब यो चाहिँ यो तपाईँले के गर्नुपर्ने हुन्छ, अब यहाँ मैले इरेजर फेरि म बिर्सन्छु, तल सामान्य सामान हुन्छ अनि आउने बेलामा बिर्सन्छ। यहाँ यो झोलाभरि यस्तो छ, तर त्यो कुरा यहाँ रहेछ भने त इरेजर यसले काम गर्छ ल। अब यो यसलाई मेटिदिनु भयो भने यो अलि राम्रो हुन्छ। यसरी मेट्नुहोस्, अहिले हामी मेट्दैनौँ भनिराखेका छौँ मैले, किनभने हामीलाई यो चाहिँ कालो देखिराखेको छ, मेन फोकस हाम्रो यहाँ चाहिँ हाइलाइटेड भन्नु हुनुपर्छ। यो तरिका हो यो मल्टिप्लिकेसन टेबल अफ टू, अर्को तरिका है। अब यहाँ मल्टिप्लिकेसन टेबल अफ थ्रीमा थ्रीको मल्टिपल काट्दाखेरि अलि हामीलाई दुःख हुन्छ है। यो थ्रीको मल्टिपल यसरी काटौँ, जहाँ जहाँ थ्रीका मल्टिपलहरू छन् त्यहाँ काट्ने हो। अब यो थ्रीको मल्टिपल काट्दाखेरि यो अलि समय लाग्छ, नआत्ति गर्नु होला। अब ढिलो गर्ने भनेको हुनाले मैले यस्तो गरेको, नत्र काटेर पाल पारेर ल्याउँथेँ मैले होइन। अब यो थ्रीको मल्टिपललाई काट्दैछौँ हामीले। यसो झिक्ने हो होइन। काटिहालिन्छ। अब थ्री झिक्यो, थ्री झिक्यो। त्यसै तरिकाले हामी 12 झिक्छौँ। काट्न सजिलो होस् भनेर मैले थ्री पछि सिक्स काटिराखेको छैन।
जुन चाहिँ एउटा प्याटर्नमा बस्छ नि, त्यो प्याटर्नमा बस्छ, त्यो प्याटर्नमा काट्यो भने अलि छिटो हुन्छ, नत्र यो चाहिँ धेरै समय लाग्छ यसमा पनि। यहाँ मिस्टेक भइसक्यो क्यारे जस्तो लाग्यो है, यसमा मिस्टेक भयो। अब यसलाई टाँस्नुपर्छ। यहाँ 11 काटिएछ कि नकाट्नुपर्ने हो। यसलाई अब टाँस्नको लागि म मास्किङ टेपले टाँस्दिन्छु। काम यसरी गर्दाखेरि ढिलो चाहिँ हुन्छ, तर सिकाइ चाहिँ अलिकति इफेक्टिभ हुन्छ। सँगसँगै तपाईँहरूले सरहरूले गर्नु भएको छै छैन भन्ने कुरा पनि हो है। फेरि तपाईँहरूले गर्नु भएको छैन भने मैले यो गर्दा तपाईँलाई बोर भइराखेको होला। सँगै गर्नु भएको छ भने, सामान लिएर आउनु भएको छ भने मात्रै यो चाहिँ इन्टरटेनमेन्ट हुन्छ, नत्र अन्यथा हुँदैन। अब यहाँ काट्दैछौँ हामीले, अब यो अर्को चाहिँ जाँदैछौँ। थ्रीको मिनिमम काट्नुपर्छ, बरु अर्को हामीले नकाट्न पनि सक्छौँ। अर्को यस्तै हो भनेर चाहिँ जेनरलाइज गर्न पनि सकिन्छ। थ्रीकोलाई हामीले काट्नै पर्छ। यसमा 6लाई झिक्ने, 6लाई झिक्ने, दिनभरि भुल्ने काम हो क्या सर यो मेटेरियल बनाउने काम भन्ने it is not easy. अब प्यासन चाहिँ चाहिन्छ, अब जो कोहीले इन्ट्रेस्ट पनि गर्नुहुन्न अहिले जमानामा कसले दुःख गरोस्, बसी बसी खाने जमाना जस्तो फिल छ अहिलेको युवकहरूलाई। हामी बुढापाका काम गर्न छोडेका छैनौँ, त्यति मात्रै फरक हो है। सुन्नु भएको छ होला, म सुस्त बोलिराखेको छु। यस्तो तरिकाले अब अझै सिद्धिएको छैन हाम्रो काम। अब हामीले यहाँसम्म काटौँ, पुरै नकाटौँ है, समयको पाबन्दीले गर्दा। अब यसलाई फेरि एकचोटि यहाँ दुईवटा काट्नको लागि मैले रुलर प्रयोग गरेको हो। प्याटर्न त्यस्तो छ यिनीहरूको। यसरी काट्ने है त सरहरू म्यामहरू। अब पेपर नाइफ अलिकति फ्रेस पेपर नाइफले गर्दा राम्रो हुन्छ। त्यसपछि हामीले कैँची प्रयोग गर्न सक्छौँ कि जस्तो लाग्छ, कैँची अलिक गाह्रो छ। Nine out. अब कैँची प्रयोग गरौँ।
यसपछि after this I go for that. यसरी सबै काट्ने हो होइन, काट्ने तरिका यो। अब यो एउटा यो यहाँसम्म यो लाइनसम्म हामीले काट्दैछौँ। मल्टिप्लिकेसन टेबल अप टु 60 हुने भयो होइन, त्यहाँसम्म गरौँ। त्यति पनि नचाहिने पनि सक्छ, तर let us do up there. यहाँ चाहिँ हामी 30मा आयौँ, 30लाई यसरी काटौँ, यहाँसम्म काटौँ, यहाँसम्म काटौँ। यसपछि यो चाहिँ लगभग 100सम्मै काट्नु होला तपाईँहरूले। अनि यसलाई ल्यामिनेसन गरेर राख्नु होला सर म्यामहरू। यसलाई ल्यामिनेसन गर्नुभयो भने जिन्दगी यसरी जान्छ। मसँग ल्यामिनेसन गरेको रेडिमेड मेटेरियल पनि छ, तर मैले यहाँ गरेरै देखाउँ भनेर यति दुःख गरेर राखेको छु है। यसलाई अनि यो गरिसकेपछि यसलाई ल्यामिनेसन गरेपछि it last लङ्गर है। अब यहाँ हामी गएर एउटा 60 काटिदिएपछि 60सम्म हुन्छ हाम्रो। अब त्यसपछि अर्को मैले 6को भनेको छु। अब 6को काटौँ कि नकाटौँ भन्ने तपाईँसँग सल्लाह गर्न पनि सकिन्छ। काटौँ भन्यो भने काट्न पनि सकिन्छ, नत्र नकाटौँ अहिलेलाई, यतिले बाद पनि गरौँ भन्ने पनि सकिन्छ है। ल, that is it. अब यो मल्टिप्लिकेसन टेबल अफ 3 हो भनेर मल्टिप्लिकेसन टेबल अफ 3 अथवा मल्टिपल्स अफ 3, अर्को भाषामा भन्दाखेरि मल्टिपल्स अफ हेर्नु है, यहाँ यसरी देखिन्छ। 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18। अरू देखिँदैन, अरू छोप छ। यो लेखेको पेन्सिलले लेखेको तपाईँले इरेज गर्नुपर्ने। र अब हामीले के गर्दैछौँ भने today we are going to introduce LCM to our students. LCM भनेको by definition LCM means lowest common multiple, lowest common multiple. दुईवटा नम्बरहरू छन् भने ती नम्बरहरूको बिचमा मल्टिपल्सहरू कमन हुन्छन्। धेरै मल्टिपलहरू मध्ये अब कसै कसैमा जम्मा एउटा मल्टिपल कमन हुन पनि सक्छ, कसैमा धेरै मल्टिपलहरू कमन हुन सक्छन्। अब तपाईँले मल्टिप्लिकेसन टेबल कति लामो बनाउनुहुन्छ त्यसमा भर पर्छ। 1देखि 60सम्म गर्नुभयो यहाँ भने यहाँभित्र कमन मल्टिपल नपरिकन यता योभन्दा माथिबाट पऱ्यो भने ए यिनीहरूको बिचमा त कमन मल्टिपलै हुँदो रहेछ भन्ने पनि पर्न सक्छ। त्यो कारणले त्यो नम्बर हेरेर हुन्छ है। त्यसमा अब जस्तो कुनै एउटा नम्बर 61बाट सुरु हुन्छ भने 61को मल्टिपल त यहाँभन्दा तल पर्ने भए, माथि त हुन नसक्ने भए। र त्यो हिसाबले गर्दाखेरिमा तपाईँले कसरी कत्रो टेबल बनाउनुहुन्छ त्यसमा भर पर्छ। तर it is the stage of concept development. यो कन्सेप्ट डेभलपमेन्ट गर्ने स्टेज हो। यो चाहिँ के हो रे, यो कन्सेप्ट डेभलप गर्ने स्टेज हो। त्यहाँले multiple of 3 and multiple of 2 we do have. अब मल्टिपल अफ 6 पनि हामीले गर्न सक्छौँ, मल्टिपल अफ 4 गर्न पनि सक्छौँ, तर हामीसँग समयको कारणले these are the multiples of 2 and these are the multiples of 3 and the number which are seen over here are the common multiple of 2 and 3. यिनीहरू चाहिँ 2 र 3 को के हो त कमन मल्टिपलहरू हो। अब यसलाई चाहिँ मैले के गरेँ भने यहाँ लेखेँ, मैले अब यो कागजमा लेख्न पुगेँ। मैले कसरी लेखेँ भन्दाखेरिमा अब मल्टिपल्स, अब मल्टिपल अफ 3लाई मैले यसरी भने 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12 एन्ड सो अन, यस्तो भयो। अनि यता मल्टिपल अफ 2 भनेर मैले लेखेँ, यसलाई 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, 2 4 जा 8 एन्ड सो अन। यो 100सम्म छ हाम्रो उसमा, लास्टमा 100मा पुग्छ। अब यसमा गएर के भयो त भनेर भन्दाखेरिमा what are the common multiples भन्ने कुरा आयो। कमन मल्टिपल्स भनेको मल्टिपल अफ 3 इन्टरसेक्सन भन्न सक्नुहुन्छ multiple of 2 is the set of numbers 6 अनि त्यसपछि अब यहाँ 10 हुन्छ, अनि यहाँ 12 आउँछ। यो तपाईँहरूले कति लिस्ट गर्ने त्यसमा भर पर्छ। 6, 12, 18, 24 एसेट्रा नम्बरहरू देखिन्छ। यहाँ त्यही देखिएको छ होइन र? हेर्नु यहाँ 6, 12, 18, 24, 30, 36, 42, 54, 60। हामीले 60 गरेको हुनाले हो, योभन्दा बढी गऱ्यो भने अरू नम्बर पनि देखिँदै आउँछ। अब यहाँ चाहिँ यो भनेको के हो त भन्दाखेरिमा this indicates the LCM. Therefore LCM of two numbers 3 and 2 or 2 and 3 is, यो मध्येको सबभन्दा लिस्ट भनेको चाहिँ 6 हो। त्यो हुनाले सबभन्दा लिस्ट भनेको 6 हो भनेपछि 6 चाहिँ के भयो? It is the LCM of 2 and 3। अब यो एलसिएम पढाउनको लागि यो एउटा कन्सेप्चुअल डेभलपिङ कन्सेप्ट। अब यो कमन इन्टरसेक्सनमा भएको कुरा भनेको अब तपाईँले यसलाई चाहिँ स्ट्रेट लाइनले जनाउनु भयो भने अब यसको फेरि प्याटर्न सिकाइ के अरे छलफल गरिराखेका छौँ नि हामी। अब प्याटर्नमा हेर्नु है, यो प्याटर्नमा कस्तो हुन्छ, एउटा अचम्मको कुरा छ। It is a surprising beauty of mathematics है। अब यो ब्युटी देखेर तपाईँ हामीलाई चाहिँ कति आनन्द आउँछ होला है। ल हेर्नु यसरी अब I am going for the pattern. अब यसमा 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 सम्म गर्नु, अझ बढी गरे पनि हुन्छ। यता 1 2 3 4 5 त्यस्तै गर्नु, यता पनि 1 2 3 4 5 सम्म गर्नु, 5 अब 6 सम्म गर्दा पनि हुन्छ, नो प्रब्लम। अब यसमा गएर के गर्नु त भनेर भन्दाखेरिमा नम्बर चाहिँ लेख्नु पेन्सिल 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। अनि यहाँ गएर के भयो त भन्दाखेरिमा 1 2 3 4 5 6 भएको हुनाले 1 2 3 4 5 6। अब यस्तै तरिकाले 1 2 3 4 5 6 1 2 3 4 5 6 हेर्नु है। अब यसलाई तपाईँ के गर्न सक्नुहुने भयो? What you can do here? अब अस्तिको जस्तै प्याटर्न बनाउनु, मल्टिप्लिकेसन टेबल अफ 2 गर्दाखेरिमा 2 का मल्टिपलहरूमा रेखा खिच्नु पर्ने। अब यसरी खिच्दाखेरि 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6। अब धेरै तरिकाले सिकाउने के विद्यार्थीहरूलाई, एउटा मात्रै कन्सेप्ट नदिने, धेरै तरिकाले सिकाउने। अनि त्यो मध्ये विद्यार्थी आफूलाई जुन कम्फर्टेबल आउँछ त्यसैलाई उसले आफ्नो दिमागमा इमेज बनाएर राख्छ होला मेरो विचारमा है। अब उसको दिमागभित्र म पसेको त छैन, तैपनि मेरो चाहिँ इमेजिनेसन त्यस्तो छ। यो लर्निङ थ्योरीसँग सजिलै सहज हुन पनि सक्छ। अब यहाँ 12 सम्म गयौँ हामी, अब 16 सम्म गरेको हुनाले यहाँ 8 सम्म गरेको भए पनि हुन्थ्यो। यस्तो भयो 12 सम्म भयो होइन। अब यसलाई गएर फेरि के गर्नु, हेलो त्यो चलिरहेको छैन नि, क्यामेराले काम गरेको छ? क्यामेरा हेरौँ त एकपल्ट। यो क्यामेराले चाहिँ यहाँ अलिकति ब्याट्री सिद्धियो, म एकछिन तपाईँहरूसँग कुरा गर्न चाहन्छु। कुन क्यामेरा हो? ल एकैछिन है सर, यहाँ यो हामी ब्याट्री चेन्ज गर्दैछौँ क्यामेराको, त्यो समयसम्म मसँग गफ गर्न सक्नुहुन्छ। कहिले कहिले गफ पनि गर्नुपर्छ, अब के गर्ने। अब यतातिर गएर 3 को मल्टिपल गर्नु, यो तल्लो साइडमा गर्नु, यो 3को 3 1 जा 3, यसरी खिच्नु, अर्को रङले खिच्नु, 3 1 जा 3, 3 2 जा 3 2 जा 6, अनि 3 3 जा 9, अनि 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18। अब 18 अलिक टाढा कहीँ 16 छ, अलिक पर पुग्छ है, यो अलिक फास्ट कुरा हुन्छ। मल्टिपल अफ 3, अब this is the multiple of 2 and that's the multiple of 3। अब यहाँनिर तपाईँ जानुभयो भनेदेखि यस्ता ठाउँहरू छन् जहाँ यो नम्बर 6 मा दुइटै यो रातो र निलो रेखा जोडिएको छ है।
अनि यसै तरिकाले 9मा गयो के अरे, अनि त्यसपछि अर्को कहाँ यो 12मा जाँदाखेरि यसरी जोडिन्छ। अब यो भनेका these are the common multiples of, this is the number 6, यो 6 हो, and that one is the number 12. And next would be the number 18. The next would be the number 24. यो तरिकाले जान्छ। These are the common multiples. अब यो common multiple मध्ये which is that one? The least one is the m of 2 and 3. यस्तो तरिकाले गर्न सक्नुहुन्छ। यो म्यापिङ डायग्राम, मल्टिपल म्यापिङ डायग्राम हो यो। अब यसलाई तपाईँले स्ट्रेट लाइन प्याटर्न भन्न पनि सक्नुहुन्न। यत्रो झन्झट किन गरिरहेको भन्यो। अब एउटा चाहिँ यसलाई तपाईँ अलिकति गोलो यस्ताहरू धेरै लिनु होइन, 5 6 जति यति लिनु केही छैन, 6 रहन्छ। अब यसलाई गोलो गरेर काट्नुहोस्। गोलो गर्नुपर्छ भन्ने पनि छैन, तर अलिक सानो चाहिँ हुनु पऱ्यो योभन्दा। त्यसलाई सानो बनाउने चरणमा हामीले गोलो गरिदिउँ, के फरक पर्छ। यसलाई गोलो गरिदिउँ। अब यो 100 सिटमा नम्बरहरू छन्, नम्बरहरूमा तपाईँले के गर्नुहुन्छ भने अब यसमा यो गोलो गरिसकेपछि एउटा कलर यो भइहाल्यो, अनि अर्को कलरले गर्ने 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15, 3 6 जा 18, यस्तो तरिकाले राख्न सक्नुहुन्छ। अनि फेरि त्यही सङ्ख्यामा अरू चाहिँ मल्टिपल अफ 2 का लागि लिनुहोस्। टूको लागि हामीसँग यहाँ भएन, त्यस कारण एउटा पटाएर काटौँ, काटेर टुक्राएर काम गर्नुपर्छ। यसलाई काटौँ है त एकैछिन। अब यो लर्निङ फेज अलिकति गाह्रो र डिफिकल्टै हुन्छ है। कन्सेप्ट डेभलपमेन्ट फेज चाहिँ it is a bit harder and difficult and we have to work hard for this one. त्यस्तो छ। अब यसलाई पनि गोलो गरी काट्नुहोस्, अनि गोलो गरेर काट्नुहोस्। यहाँ नम्बर कोइनहरू प्रयोग गर्न सक्नुहुन्छ। एक रुपियाँको सिक्का प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। अथवा अब यस्ता काउन्टरहरू भन्छ यसलाई, काउन्टरहरू लुडो गेममा काउन्टर पनि पाइन्छन्, तिनै काउन्टर युज गर्न पनि सक्नुहुन्छ। अब त्यो धेरै अथवा बटनहरू के टाँक किनेर लिएर आउने एक प्याकेट फरक फरक रङको, अनि त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। अब यसलाई तपाईँ हामीले चाहिँ रातो रङ बनाऊँ फरक देखाउनको लागि। अब यो रातो छ, 2 1 जा 2, रातो लगाएर यहाँ 2 को मल्टिपल एउटा यहाँ लेख्यौँ। अनि 2 2 जा 4, यो 4मा यहाँ गयो है, मल्टिपल अफ 4 छोप्यौँ हामीले। अनि 2 3 जा 6, अब यो 6मा 3 को मल्टिपल र 6 को मल्टिपल सँगसँगै यहाँ पऱ्यो, यो नै कमन मल्टिपल र यो लिस्ट हो, सबभन्दा पहिला आयो नि। अब योभन्दा बढी बढ्न पनि सकिन्छ। तपाईँ यहाँ फेरि 12सम्म पुगेर यहाँसम्म पुगेर कमन मल्टिपल हेर्न पनि सक्नुहुन्छ, 18मा पुगेर यहाँ पनि हेर्न सक्नुहुन्छ। काउन्टर राख्दै जानुहोस्, विद्यार्थीलाई राख्न लगाउनु। तपाईँसँग कति काउन्टर छन्, अब हामीले पनि राख्न सक्छौँ तर आवश्यक छैन। यहाँनिर आएपछि सेतो र रातो काउन्टर दुवै काउन्टर एकै ठाउँमा परे भनेपछि these are the common multiples of 2 and 3 and this one is the least number. त्यो एमोङ the common multiples पहिलाचोटि आएको हुनाले लिस्ट हुन्छ, किनभने हाम्रो त यो इन्क्रिजिङ अर्डरमा छ। इन्क्रिजिङ अर्डरमा भएको हुनाले सबभन्दा पहिला जुन आउँछ कमन मल्टिपलमा त्यो नै लिस्ट हो। त्यो भएको हुनाले एकपटकमै सिद्धियो काम, वान स्ट्रोकमै भयो। होइन, अब चाहिँ कन्सेप्चुअली जाऊँ न त अलि बढी जाऊँ भनेर भन्यो भने अब चाहिँ यो 6 भयो, त्यसपछि 8मा पुग्नुभयो तपाईँ, 2को मल्टिपल गर्दै हुनुहुन्छ। अनि त्यसपछि तपाईँ चाहिँ 10मा पुग्नुभयो, अनि त्यसपछि तपाईँ 12मा पुग्दाखेरि फेरि के भयो त भनेर भन्दाखेरिमा 3 र चाहिँ त्यो के भन्छ 2को मल्टिपल कमन मल्टिपल यहाँनिर भयो। परेपछि अब LCM of 2 and 3, I mean common multiple of 2 and 3 are भनेर तपाईँले लेख्नु। अनि एउटा 6 भयो, अर्को चाहिँ 12 भयो, राख्दै जानुभयो भने 18 आउँछ। अनि डट डट गर्नु, यस्ता धेरै छन् भन्ने हुन्छ। अनि त्यसपछि which is the list भन्ने यो हुन्छ भनेर भन्ने, तर विद्यार्थीलाई सिकाउँदा पहिला जुन चाहिँ आउँछ त्यही नै हो भनेर सिकाइदियो भने सबभन्दा बेस्ट उपाय भनेको त्यो तरिकाले गर्न सक्नुहुन्छ। धेरै छन् उपायहरू, there are so many other alternative also, please you think yourself.
अब यसमा मैले एलसिएम भन्ने यसरी पढाएँ, त्यसरी एचसिएफ पढाउन पनि सकिन्छ। एचसिएफको लागि अब म यहाँ केही गर्नेवाला छैन, तपाईँहरूलाई एउटा हिन्ट मात्रै दिउँ। एचसिएफको लागि हामीलाई धेरै ठुला कोठा चाहिँदैन, किनभने फ्याक्टरहरू एकदम कम हुन्छन्। अब यसलाई एउटा स्क्वायर खिचौँ अनि अब 4 4 16 गर्नुभयो भने मोर देन सफिसियन्ट हुन्छ। त्यस्तो भयो भने अब हामीले चाहिँ मल्टिपल फ्याक्टर्स निकाल्ने हो भने 12को फ्याक्टर 1 हो, 2 हो, 3 हो, 4 हो। 12को फ्याक्टर 1 2 3 4 भयो। अनि 12को फ्याक्टर 6 पनि हो। हामीले यहाँ चाहिँ यसरी गोलो लगाउँदैछौँ, 5 होइन 6 हो, अनि 7 होइन, 8 पनि होइन, 9 पनि होइन, 10 पनि होइन, अनि 12 हो। These are the factor of 6, sorry 12, factor of 12, factor of 12 यस्तो भयो। अनि अब यसलाई यो काट्ने, यो काटेर यहाँ प्वाल पार्ने, यसरी 1 to 16 सम्म यहाँ नम्बर लेख्ने, 12 13 14 र 1 2 3 4 5 6 7 8 9 10। ए यहाँ गल्ती भएछ है, 11 यहाँ 12 हुनुपर्ने यो हो, यो होइन है, यसलाई नम्बर 12 13 14 15 16 भयो होइन। अब यसमा चाहिँ यो मल्टिपलहरू यसरी बस्दा रहेछ, के अरे फ्याक्टर्सहरू यसरी बस्दा रहेछ। फ्याक्टर्स अफ 12 इक्वल्स टु कति आउँदो रहेछ, 1 2 3 4 6 12 हुँदो रहेछ। र त्यसै तरिकाले फ्याक्टर अफ 16 गर्नु, फ्याक्टर अफ 16 गर्नुभयो भने के आयो, फ्याक्टर अफ 16 भने अब अर्को रङले गर्नु, त्यसैमा प्वाल पारे पनि हुन्छ, अर्को रङले गरे पनि 16। 4 is the factor of 16, 8 is the factor of 16, 16 is the factor of 16। अब यहाँ चाहिँ दुईटा सँगसँगै परेको के भयो, यो एउटा 4 भयो, अनि अर्को 2 भयो, अनि अर्को 1 भएपछि अब चाहिँ के भयो भन्दाखेरि यो चाहिँ कमन फ्याक्टर 4 8 16 भए, यसमा कमन फ्याक्टरहरू यस्ता भए, यस्ता कमन फ्याक्टरहरू भए। अब यो कमन फ्याक्टर गर्छौँ। अब factor of 12 intersection factor of 16 गर्नुभयो भने and which is the highest, highest is this, यो चाहिँ हाइएस्ट हो, यो हाइएस्ट हो। Therefore highest common factor HCF of 12 and 16 is equal to 4 भनेर लगाउन सकिन्छ। यस्तो यो छ। अब यो चाहिँ एलसिएम भन्ने कुरा हामीलाई चाहिँ के भनेर भन्दाखेरि we are doing mathematics, we are in mathematics चाहिँ हाम्रो ट्राई फर लर्नको साथीहरूले मलाई त्यो टपिक दिनुभएको छ। अनि त्यो टपिक दिएको हुनाले अनि कहाँसम्म जाने, कसरी गर्ने भन्दा 6 to class 6 to 10लाई focus गर्ने भन्ने कुरो भएको छ। अनि त्यो हुनाले एलसिएम भन्ने कुरा क्लास 6मै सुरु हुन्छ, एलसिएम र एचसिएफ। अनि त्यहाँ अहिले चाहिँ यो एलसिएम पढाउनको लागि मेटेरियल भयो भने उपयुक्त होला भनेर यसलाई चयन गरेँ आजको लागि। अब यो सेट पढाउने मेटेरियल पनि हुन्छ, यही छ। This is the material to teach set also. अनि यसपछिको मेरो प्रस्तुति भनेको सेट हो। अनि त्योभन्दा अगाडि मैले चाहेँ अब समय कति खाइएछ हेरौँ। अनि समय हेरिसकेपछि हामीलाई समयले 8:35 भएछ होइन। अब भोलि हामीले सेट पढ्नको लागि तपाईँहरूले केही पनि मेटेरियल ल्याउनु पर्दैन। सेटको लागि तपाईँले पेन पेन्सिल र अनि यस्ता कागजहरू, राइटिङ पेपरहरू लिएर आउनु होला। अनि त्यसमा पनि हामीले मेटेरियल बनाउँछौँ, तर त्यो हाम्रो मेटेरियल भनेको अति लो लेभलको र मेटेरियल हुन्छ। त्यो मेटेरियल त्यहीँ प्रिपेयर गर्छौँ। अरू कुरा तपाईँले केही ल्याउनु पर्दैन, सिजर चाहिएन, चाहिँ सेलोटेप चाहिएन, ग्लु स्टिक चाहिएन, तर तपाईँलाई पेपर चाहिँ चाहिन्छ। र अब भोलि हामीले अब सरहरूले what is the alternative for Venn diagram भन्ने कुरा सोचिराख्नुहोस्। भोलि मैले तपाईँहरूलाई भेन डायग्रामको अल्टरनेटिभ पनि दिनेवाला यही नै हो। त्यस्तो कुरा छ। अनि त्यो कारणले गर्दाखेरि एकचोटि अनुहार देखाए कसो होला? इजी क्यामेरा, यस। अब यसमा गएर चाहिँ यस प्रस्तुत भएको छु। Please comment in this method, about this method, किनभने म पनि I am also a learner.
म सबै जानेको भनेर घमण्ड गर्न पनि मैले मिल्दैन। मैले तपाईँहरूलाई के भनिरहेको थिएँ, मैले जे जानेको छु म तपाईँहरूलाई सेयर गर्छु, अनि यहाँहरूले जे जान्नु भएको छ त्यो मैले सिक्छु। It's two way communication. त्यो भएको हुनाले if you have some ideas you can share with me, or you can just ask questions if you have confusion about this concept. होइन भने भन्ने एउटा उखान छ, फेरि यहाँ जातीयतासँग गाँसिएको हुनाले रिसाउठ्ने मान्छेहरू काठमाडौँमा बस्न दिएनन् भने कहाँ जाने है। त्यो भएर यो उखान मैले भनिनँ। वर्ष के मिलाम्ला नभए छोडिदिउँला भन्ने जस्तो कुरा चाहिँ छ होइन। अब त्यो अलिकति ल्याङ्ग्वेज प्रोनाउन्सिएसनमा हुने, नेभर माइन्ड, यो रमाइलोको लागि भनेको कुरा हो, अनि कसैलाई इङ्गित गरेर भनेको छैन। अब तपाईँहरूसँग केही छैन भने सिद्धियो भन्न खोजेको हो कि यो कुरा त्यस्तो हो। त्यो कारणले सर म्यामहरूले if you do have any question, unmute your speaker and talk to me, not I will be away from this and you will have your GeoGebra session. And I had promised that I will be together with you today in GeoGebra, but I got another job to do. That is why I will not be here. I'm very much interested, but what I am planning is that I will learn your GeoGebra presentation from record.
Sir नमस्कार।
रेकर्डहरू उपलब्ध गराइदिनु होला। नमस्कार हजुर, को बोल्नुभयो?
सर म तस्बिर लामा हेटौँडाबाट हो।
नाम? तस्बिर लामा हेटौँडाबाट। ल तपाईँलाई स्वागत छ।
हजुर
म Hetauda, I have been 2 times in Hetauda है, धेरै पहिला गएको छु।
हो सर, ओके, धन्यवाद। सरको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो, एकदमै इन्ट्रेस्टिङ भइरहेको छ सर। म
10, 11, 12, 13, 14 अब बढ्दै जान्छ, मोडुलर अर्थमेटिक जस्तो, हाम्रो घडी जस्तो हो कि 11 के अरे 12 बज्यो अनि 13 बज्यो, 14 बज्यो, 15 बज्यो नभनेर हामीले 1 2 3 भन्छौँ सजिलोको लागि होइन। त्यो तरिकाले बढ्दै जाने हो। त्यो भएको हुनाले तपाईँ 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9मा पुगेपछि 3 4 जा यहाँ 2मा आउँदा तपाईँ 12मा पुग्नुहुन्छ, किनभने you have completed one cycle होइन। यो तरिकाले जाने।
हजुर, त्यो एकदम मैले बुझेको छु सर, एकदम त्यो राम्रो छ, त्यो राउन्ड भएर गइरहन्छ। त्यो कन्फ्युज भएको चाहिँ जेरोबाट चाहिँ 3 1 3 भन्दाखेरि हामीले जेरोदेखि थ्रीसम्म देखाउँदाखेरि जस्तै हामीले
1 भइदिएको भए हुन्थ्यो भन्ने तपाईँको कुरा होला होइन।
हो सर, हो हजुर, त्यति मात्रै।
1बाट सुरु गरेर 4मा।
Thank you sir. हजुर, हो, thank you.
ओके ओके, ल sir, thank you so much for your question.
Welcome.
अब अर्को हजुर
Jiwan sir.
हजुर सर नमस्कार।
हजुर नमस्कार हजुर नमस्कार।
जीवन सर नमस्कार।
सर एटेन्डेन्स लिङ्क राख, एटेन्डेन्स लिङ्क देखिएन सर, त्यसैको लागि सरले एकचोटि।
त्यो फर्दर ट्रान्सफर्मेसन भन्ने अर्को चाहिँ यो करिकुलममा अलिक तल परेको छ कि, त्यो मैले पठाएकोमा म त्यसमा आउँछु नि। इन्लार्जमेन्ट र ट्रान्सलेसन पनि मजासँग छ, हामी गर्छौँ।
ए हस् सर, हस्।
हामीले यो चाहिँ जुन हाम्रो यो चाहिँ 18 दिने कार्यक्रम छ नि, यो 18 दिनभित्र ती कुराहरूलाई कभर गर्न प्रयास गर्छु सर। मैले जुनलाई टच गरेको छु नि त्यसलाई कम्प्लिटनेसमै गराउँछु।
नमस्ते सर,
अरू क्वेसन्स? नमस्कार हजुर, भन्छ
म जनकपुरबाट शैलेन्द्र झा।
कहाँबाट भन्नुभयो? शैलेन्द्र झाजी।
जनकपुरबाट हजुर।
ए ल, खुसी लाग्यो, very happy to see you.
हजुर, मेरो चाहिँ आज क्लास छुट्यो किनकि त्यो लिङ्क अप भइराखेको थिएन, अनि फोन गरेपछि लिङ्क अप भयो। अनि यो जुन हाम्रो क्लास भइराखेको छ, जुन ट्रेनिङ भइराखेको छ, त्यसको चाहिँ भिडियो भेट्छ कि भेट्दैन सर? रेकर्डिङ भइराखेको छ कि छैन?
Sir अब एकछिन यहाँ हेर्नु है, यहाँ तपाईँलाई म फेरि क्यामेरामा गएँ होइन, वेट अ मिनट, क्यामेरामा स्विच। ओके, अब ट्रान्सफर लर्नले पनि युट्युबमा हालेको होला, आएन त किन?
तर अहिले यो युट्युब लाइभ पनि भइरहेको
लाइभ भइरहेछ।
त्यो हेर्नु होला, यो हेर्नु होला अथवा
त्यहाँ सरको छुट्टै छ अहिले।
हजुर म्याथआर्ट स्टुडियो युट्युबमा हेर्नुभयो भने हामीले यसलाई भोलि राखिदिन्छौँ, आज हाम्रो अर्कै जान्छ। उस्तै पऱ्यो भने हामीले आजै राख्छौँ होला, यो यहाँ रेकर्ड भएपछि आजै राख्छौँ। ए रेकर्ड गर्नुभएको छैन सर, हाम्रो यो रेकर्ड भएको रहन्छ, त्यो कारणले तपाईँले ट्राई फर लर्नमा हेर्नुपर्ने भयो। ट्राई फर लर्न भन्ने साथीहरूको,
यो युट्युब च्यानलमा लाइभ छ सरहरू, यहाँ देखिरहनु भएको छ नि, एउटा लाइभ भइरहेछ।
अनि त्यसलाई चाहिँ तपाईँले फेरि प्ले गर्न मिल्छ होला नि, रिप्ले हुँदैन र?
मिल्छ मिल्छ, सबै थोक मिल्छ सर।
हो ल, त्यही गर्न भन्नु पर्यो हाम्रो सरलाई। मैले चाहिँ यहाँ रेकर्ड गर्न बिर्सेछु होइन, अब बुढो पनि भइयो, हतार हतार गर्दाखेरि, सरी फर that. अब भोलिबाट म यहाँ पनि रेकर्ड गरौँला। मलाई हिजोको पनि रेकर्ड छुट्याएको छ, साथीहरूले चाहिँ तपाईँहरूको युट्युबमा हेऱ्यो भने हुन्छ नि होइन?
त्यसैमा छ सर, यही युट्युब च्यानलमै छ सरले त्यो गर्न सक्नुहुन्छ।
ए हस् हस्, thank you sir है। त्यसलाई डाउनलोड गरौँला, सेयर गरौँला, राखौँला यतातिर पनि त्यो हिसाबले राम्रो होला।
हुन्छ सर, हुन्छ।
सर हस्।
यसलाई अब जस्तो।